आज हामी कुरा गरौँ केयर गिभर भिजा युकेको बारेमा। So care giver is the most demanded job in UK. अहिलेको कन्डिसनमा केयर गिभर जब्सहरूमा एकदमै धेरै रिक्वायरमेन्ट छ युकेमा। साथसाथै भिजा स्पोन्सरसिपहरू पनि प्रोभाइड गरिराखेको छ केयर गिभर जबको लागि चाहिँ होइन। अब यो जबको लागि चाहिँ तपाईँलाई खासै इन्ट्री रिक्वायरमेन्ट्सहरू केही पनि चाहिँदैन। नो एक्सपिरियन्स अल्सो प्रिफर्ड। तपाईँले पछि सिक्दै गएपछि एक्सपिरियन्सहरू गेन गर्नुहुन्छ, स्किल्सहरू त्यसपछि नै गेन गर्नुहुन्छ, अथवा तपाईँलाई छुट्टै ट्रेनिङ पनि दिएको हुन्छ होइन, दिइन्छ यदि यो जबमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ। सो अब अगाडि सर्टेन केयर होम्सहरू अथवा पर्सनल केयर गिभर पनि हुन्छ। पर्सनल केयर गिभर भयो भनेदेखि चाहिँ पर्सनल मान्छेको घरमा गएर एउटा पर्टिकुलर व्यक्तिलाई हामीले केयर दिनुपर्ने हुन्छ। जस्तै अब कुनै पनि व्यक्ति बिरामी छ अथवा उसलाई कुनै रोगले समातेको छ भनेदेखि ऊ आफ्नो काम गर्न सक्दैन भनेदेखि उसलाई हामीले पर्सनल केयर दिने हो। अब अर्को भनेको तपाईँको केयर होम्सहरू, हामीलाई भिजा स्पोन्सरसिपहरू चाहिँ केयर होम्सहरूले गर्छ। अनि त्यो केयर होम्सहरूले भिजा स्पोन्सर गरिसकेपछि हामी त्यो केयर होममा गएर त्यहाँको रेसिडेन्ट्सहरू, जस्तै नेपालमा प्यासिनो भनेको जस्तो यहाँ चाहिँ केयर होममा बस्ने मान्छेहरूलाई रेसिडेन्ट्स भनिन्छ। रेसिडेन्ट्सहरूसँग गएर उनीहरूको डे टु डे एक्टिभिटिजमा हामीले असिस्ट गर्नुपर्ने हो।
र यो भिजाको बारेमा तपाईँ थप कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ यो युके सरकारको गभर्मेन्टको साइटमा आएर तपाईँले यहाँ सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। कस्ता कस्ता व्यक्तिले चाहिँ एप्लाई गर्न मिल्छ, त्यसपछि तपाईँले एप्लाई कसरी गर्ने अथवा तपाईँले चाहिँ त्यहाँ एप्लाई गर्नको लागि के कति तपाईँको लगानी लाग्ने हुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ आएर तपाईँले यो युके सरकारको गभर्मेन्टको साइटमा चेक गर्न सक्नुहुन्छ यो भिजाको बारेमा। त्यसपछि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ यो इलिजिबिलिटी भनेको छ। यसमा चाहिँ अब तपाईँले कस्तो खालको व्यक्तिलाई चाहिँ यिनीहरूले सिलेक्ट गरेर राख्छन्, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले आफ्नो समय निकालेर चाहिँ यहाँ आएर रिड गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ तपाईँले आफ्नो हिसाबमा यहाँ रिड गर्नुहोला, सबै कुराहरू चाहिँ बुझ्नुहोला। यो युके सरकारको गभर्मेन्टको साइट रहेको छ। यहाँ आएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईँलाई त्यहाँ युके सरकारको कम्पनीहरूबाट चाहिँ स्पोन्सर मिल्नुपर्ने हुन्छ अथवा कुनै कम्पनीले चाहिँ तपाईँले सिलेक्ट गरेको हुनुपऱ्यो, वर्क पर्मिट दिएको हुनुपऱ्यो। त्यति भइसकेपछि मात्र तपाईँले चाहिँ यसको लागि अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ। र यसमा मेन कुरो भनेको तपाईँले चाहिँ स्पोन्सर पाउनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यो चाहिँ तपाईँको 5 वर्षसम्म चाहिँ तपाईँले युकेमा गएर काम गर्न सक्नुहुन्छ भनेको छ। र साथै तपाईँले आफ्नो फ्यामिलीहरू लिएर जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिली पनि लिएर जान मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि यहाँ तपाईँले अब युके बाहिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको 3 महिना टाइम लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्नुहोला र यसको डिसिजन चाहिँ तपाईँको 3 हप्ताभित्रमा हुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यहाँ तपाईँले आफ्नो फ्यामिली अथवा बालबच्चा लिएर जाँदै हुनुहुन्छ भने के कस्तो प्रोसेस छ, कति तपाईँले चाहिँ पे गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको अब यो प्रोग्राममा अथवा यो भिजामा चाहिँ सिलेक्ट हुन्छ भने तपाईँले 1270 युके पैसा चाहिँ पे गर्नुपर्ने हुन्छ भनेको छ। त्यसपछि तपाईँले यो वर्षमा चाहिँ यति यति रकम यहाँ पे गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ अब तपाईँले सुरुमा एप्लाई गर्नको लागि परेन। यदि तपाईँले कुनै कम्पनीबाट स्पोन्सर पाउनुभयो, त्यसपछि तपाईँ जाने कन्फर्म भयो भने त्यतिखेर चाहिँ तपाईँले यो 1200 पाउन्ड चाहिँ पे गर्नुपर्ने हुन्छ युकेको पैसा भन्ने कुराहरू यहाँ गरेको छ। यिनै कुरा रहेको छ। अब यसमा तपाईँले नेपालीमा रिड गर्न चाहनुहुन्छ भने पनि यसरी ट्रान्सलेट गरेर आफैले सम्पूर्ण कुराहरू चाहिँ यहाँ रिड गर्न सक्नुहुन्छ। यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ। यदि तपाईँ चाहिँ हेल्थ केयर सेक्टरको हुनुहुन्छ, डक्टर, नर्स अथवा अरू कुनै पेसाको हुनुहुन्छ भने चाहिँ यो प्रोग्राममा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। अब के के काम तपाईँले गर्ने हो यी कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने रिड पनि गर्न सक्नुहुन्छ। इङ्ग्लिस तपाईँको पढ्न, लेख्न, बोल्न सक्ने हुनुपर्छ भन्ने कुराहरू गरेको छ। कसरी आवेदन दिने भन्ने कुराहरूमा चाहिँ तपाईँले पहिले जबहरू खोज्नुपर्ने हुन्छ भनेको छ। अब जबहरू खोज्नको लागि चाहिँ तपाईँले युकेमा भएका विभिन्न कम्पनीहरू भिजिट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यहाँ एउटा कम्पनी रहेको छ। यो कम्पनीको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो कम्पनीमा आइसकेपछि चाहिँ अब यो कम्पनीभित्र तपाईँको हेल्थ केयर सम्बन्धीका चाहिँ विभिन्न जबहरू उपलब्ध छन्। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अब कुन सब्जेक्टको तपाईँको पढाइ छ अथवा कुन जबमा चाहिँ तपाईँसँग एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र सकेसम्म तपाईँले चाहिँ अलिकति नर्मल खालको जबमा एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स चाहिँ तपाईँको बढी हुन्छ।
र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ युकेको एउटा एकदमै ठुलो कम्पनी रहेको छ। यहाँ चाहिँ विभिन्न जबहरू अहिलेको अवस्थामा उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले जब आफ्नो फिल्डको जब अथवा आफ्नो कुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेको अवस्थामा विभिन्न जबहरू उपलब्ध रहेको छन् भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर्ड नर्सिङ भनेको छ, त्यसपछि तपाईँको केयर असिस्टेन्ट भनेको छ। कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो एउटा सिभी बनाउनु पर्यो युरोपास, त्यति भइसकेपछि तपाईँले चाहिँ यहाँ आएर फर्म फिलअप गर्नुपर्ने हुन्छ। अब यो जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने के के काम तपाईँले गर्नुपर्ने हो यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। त्यसपछि तपाईँले यो एप्लाई now भनेको ठाउँमा क्लिक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले इमेल आइडी राख्नु भनेको छ, आफ्नो नाम छ, त्यसपछि फोन नम्बर भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अलिकति मुनि आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि यहाँ तपाईँले चाहिँ कुनै पनि क्रिमिनल रिपोर्ट, तपाईँको क्रिमिनल केसहरू चाहिँ छ कि छैन भनेर सोधेको छ, त्यसमा तपाईँले नो गर्न सक्नुहुन्छ। अरू अरू पनि यहाँ तपाईँले आफ्नो हिसाबमा चाहिँ हेरेर रिड गरेर तपाईँले टिक लगाउन सक्नुहुन्छ। त्यस्तै पछाडि यो जबको बारेमा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेको छ, त्यो पनि तपाईँले आफ्नो हिसाबमा यसरी टिक लगाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि चाहिँ यी सोधेका क्वेसनहरूमा तपाईँले टिक लगाएर मुनिबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ यो कम्पनीबाट। यस्तै तपाईँको अरू पनि 5-7 वटा कम्पनीहरूको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु। ती कम्पनीहरूमा पनि तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। र यही तरिकाबाट तपाईँले चाहिँ आफ्नो एप्लाई गर्नु पर्यो। मेन कुरो तपाईँलाई अब त्यहाँको कम्पनीले स्पोन्सर गर्यो, सिलेक्ट गर्यो भने अगाडिको प्रोसेस गरेर तपाईँ एकदमै कम लागतमा चाहिँ युके जान सक्नुहुन्छ। अब यदि तपाईँ कुनै पनि कन्सल्टेन्सी मेन पावरबाट एप्लाई गर्नुहुन्छ भने युके जानको लागि तपाईँले लगभग 30 लाखदेखि माथि माग्ने गर्छन्। त्यो भएको कारणले तपाईँले चाहिँ यसरी अनलाइन एप्लाई गर्नुभयो, त्यसपछि तपाईँले त्यो जुन भिसा चार्ज उनीहरूले तोकेको छ त्यति पेमेन्ट गर्नुभयो भने एकदमै कम लागतमा चाहिँ तपाईँ अब यो प्रोग्रामभित्र युके जान सक्नुहुन्छ। र यसमा तपाईँले आफ्नो फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ यदि तपाईँ फ्यामिली लान चाहनुहुन्छ भने। यही तरिकाबाट यहाँ आएर तपाईँले ट्राई गर्नुहोला। त्यसपछि तपाईँ अरू कुनै जबहरू खोजिराख्नु भएको छ, अरू कुनै जबमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यो तपाईँले माथि सर्च बटनमा सर्च गरेर पनि चेक गर्न सक्नुहुन्छ। र यहाँ विभिन्न जबहरू देखाएको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यो साइटबाट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। त्यसपछि तपाईँले अब यहाँ के के काम गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी कुराहरू पनि तपाईँले रिड गर्न सक्नुहुन्छ। के कस्तो स्किल चाहिँ तपाईँसँग हुन जरुरी छ, यी सबै कुराहरू यहाँ आएर तपाईँले चेक गर्नुहोला। र तपाईँलाई अब आफ्नो इच्छा लागेको जबहरूमा चाहिँ यसरी तपाईँले आफ्नो एउटा युरोपास सिभी बनाएर अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी पनि देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि तपाईँको हेल्थ केयर सम्बन्धीका विभिन्न जबहरूमा चाहिँ लाने गर्दछ। यो कम्पनीमा आइसकेपछि तपाईँले यो तिनवटा बटनमा क्लिक गरेर त्यहाँ तपाईँले करियर्स भनेर देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले सर्च गरेर चाहिँ अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जबहरू खोजिराख्नु भएको छ भन्ने कुराहरू तपाईँले सिलेक्ट गरेर यो कम्पनीबाट पनि आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यो कम्पनीभित्र पनि अहिलेको अवस्थामा विभिन्न जबहरू निक्लेको छन्। तपाईँले आफ्नो सिभी बनाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यसमा भिजिट गरेर सबै कुराहरू रिड पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरू लेखेको छ। यो चाहिँ लामो समयदेखि युकेमा त्यहाँ काम गरिरहेको कम्पनी रहेको छ भनेको छ। र यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका जबहरू उपलब्ध हुने गर्दछन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब कुनै तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ माथिबाट तपाईँले क्याटेगोरी अनुसार चाहिँ आफ्नो जबहरू खोज्न सक्नुहुन्छ। यहाँ एकदमै धेरै जबका क्याटेगोरीहरू उपलब्ध छन्। तपाईँको अब कुन जबमा स्किल एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू खोजेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो क्याटेगोरी अनुसारका विभिन्न किसिमका जबहरू चाहिँ अहिलेको अवस्थामा यो कम्पनीमा उपलब्ध छन्। तपाईँले चेक गरेर हेरेर आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि त्यही हो, तपाईँसँग एउटा युरोपास सिभी हुनुपर्यो आफ्नो एक्सपिरियन्स अनुसारको। त्यति भइसकेपछि चाहिँ तपाईँले यहाँ आएर फर्म फिलअप गरेर जुन तपाईँको इमेल आइडी, फोन नम्बरहरू माग्छ, ती कुराहरूलाई राखेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ विभिन्न जबहरू देखाएको छ, तपाईँले चेक गर्नुहोला तपाईँको कुन फिल्डको एक्सपिरियन्स छ, योभन्दा अगाडि कस्तो खालको जबमा तपाईँले काम गर्नुभएको छ, यी सबै कुराहरू चाहिँ चेक गरेर यहाँ विभिन्न जबहरू देखाएको छ, तपाईँले चाहिँ हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।